असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा यहाँ उपस्थित हजुरहरू सबैको हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा सुन्दरकाण्डमा दोहा नम्बर 34 पछिको पहिलो छन्दमा ध्यान दिनुहोला। चिक्करहिं दिग्गज डोल महि गिरिलोल सागर खरभरे, मन हरष सब गन्धर्व सुर मुनि नाग किन्नर दुख टरे। कटकटहिं मर्कट बिकट भट बहु कोटि कोटि न धावहीं। जय राम प्रबल प्रताप कोसलनाथ गुन गन धावहीं। सहि सकन भार उदार अहिपति बार बारहिं मोहई। गह दसन पुनि पुनि कमठ पृष्ठ कठोर सो किमि सोहई। रघुबीर रुचिर प्रयान प्रस्थिति जानि परम सुहावनी। जनु कमठ खर्पर सर्पराज सो लिखित अविचल पावनी।
बाँदरी सेना समुद्रको किनारमा आइपुगे अनि यहाँबाट सेना हिँडेको छ। कोही उडेर गएका छन्, कोही आफ्नो वेगले गएका छन्। धरती पृथ्वी माता डगमग हुन थाल्यो। त्यसैलाई यहाँ भनिएको छ कि दिशाहरूका हात्ती जोरले कराउन लागेका छन्, पृथ्वी हल्लिन लागेको छ, पर्वतहरू काँपिरहेका छन्, समुद्रमा ठुल्ठुला छाल आएका छन्। गन्धर्व देवता आदि सबै यी सबै हर्षित भए, खुसी भए, किनकि अब रावणबाट प्राप्त हुनेवाला यो जो दुःख, डर, भय, आतंक छ, यसको दुःखको समय अब बितेको छ। कति दिन रहला र त्यो? अवश्य पनि प्रभुले त्यसको संहार गर्नुहुन्छ। अनेकौं करोडौंको संख्यामा कोटि कोटि यस्ता संख्याका विकट भटबहु ठुल्ठुला यी योद्धाहरू आफ्नो युद्धको समयलाई आएको जानेर आफ्ना दारालाई किटकिटाउँदै अगाडि दौडिरहेका छन्। अनि यसैमा सबैले हिँड्ने बेलामा एकले अर्कालाई जोस दिँदै सियावर रामचन्द्र की जय, श्री रामचन्द्र की जय, प्रबल प्रताप कोसलनाथ रामचन्द्र की जय। यस प्रकारले जय जयकारको अर्थ के हो? जोस भर्नु। जय जयकार त्यसैले गरिन्छ नि। उनको शक्ति, उनको बल पनि हामीमा छ है। भगवानको बल, भगवानको शक्ति हामीले प्राप्त गरेका छौँ, यो जयको कारण हुन्छ। त यस प्रकारले कसैले कीर्तिको गान, कसैले गुणको गान, कसैले जय जयकार गरिरहेका छन्। अब यो बाँदरी सेना यात्रामा हिँडेको सही सकन भार उदार अहिपति, सही सकन भार अहिपति शेषजीले, अहि माने सर्पका स्वामी शेषजीले पनि जो कस्ता हुनुहुन्छ एकदमै उदार हुनुहुन्छ। यो एकदमै यो ज्यादा भारी भएका यो सेनाको भारलाई सहन गर्न सक्नु भएको छैन। बार बार ही मोही, हो यतिको भार आयो। अब यो भार आउनुमा बाँदर जति पहिलेदेखि त्यति थिए, बानरी सेना पनि पहिलेदेखि थियो, अहिले भार बढेको त होइन। तर यसमा जो भगवानले पनि दृष्टि हालिदिनु भयो नि, भगवानले आफ्नो दृष्टि पनि राखिदिनु भयो जो बाँदरी सेनामा, त्यसले पनि झन् उनीहरू अझ ज्यादा बलशाली बने। त यी बानरी सेना, असङ्ख्य बानरी सेना भारले एकदमै ज्यादा भारी भएका छन्। यस्ताका कारणले शेषनागजी बार बार ही मोहै, बारम्बार मोहित हुनुभएको छ। अलिकति त्यो भारलाई यदि भारी भए म भनेर यस्तो सम्झिराख्नु भएको छ। गाह दसन पुनि पुनि कमठ पृष्ठ कठोर सो किमि सोहये। गह दसन, गह भने ग्रहण गरेर, दसन दाँतलाई, पुनि पुनि पटक पटक फेरि फेरि पनि, कमठ यो कछुवाको पृष्ठ, पृष्ठलाई कस्तो पृष्ठ, पृष्ठ माने पीठ, पीठ्यौँलाई कस्तो हुन्छ कछुवाको पीठ्यौँ? कठोर, एकदमै कठोर हुन्छ। सो किमी सो है। अब शेषनागजी आफूले कछुवाको पृष्ठभागलाई समातिराख्नु भएको छ, यानि कि अवलम्बनको केही आवश्यकता पर्यो कि। रघुवीर रुचिर प्रयाण प्रस्थिति, रघुवीरजीको यानि कि श्री रघुनाथजीको रुचि र प्रयाण, यो सुन्दर यात्रा राम्ररी शोभायमान रूपले रुचि प्रयाण भने जो प्रस्थान गर्नुभयो, जो यात्रा गर्नुभयो, प्रारम्भ जसको भयो, जानी परम सुहावनी, यो अवस्थालाई, यो बेलालाई जानी जानेर परम सुहावनी, यो एकदमै ज्यादा सुन्दर भएको छ। यसले सुन्दर भएको छ को अर्थ के भयो? सबै यो प्रस्थान गरेको यो यात्राका कारणले सबै खुसी भएका छन्, सबै हर्षित भएका छन्। जनु कमठ खरपर, जनु मानौ कमठ खरपर, कमठ कछुवाका खरपर पीठमाथि सर्पराज शेषजीले सो लिखत अविचल पावनी, मानव शेषराजजीले यो कथालाई लिखत लेखिराख्नु भएको छ। अविचल पावनी, यो अविचल, अविचल भने जो चलायमान छैन, एकदमै निश्चित, पावनी पवित्र यो कथालाई मानव लेखिराख्नु भएको छ। यो भाव यस्तो हो, शेषनागजीलाई आफू यो पृथ्वीको भार बढी भएको जस्तो लाग्यो, अनि कच्छप पनि त भारलाई सहन गर्नेवाला हो, एक त्यो पनि छ। अनि आफूले भार ज्यादा भएका कारणले आफ्ना दाँतले आफै टोक्दै हुनुहुन्छ, हैन? अनि कुनै बेला त्यो कछुवाको पिठीमा गएर टोक्दै हुनुहुन्छ, अब आफूलाई सहन गर्ने जस्तो बनाउँदै हुनुहुन्छ।
शेषनागजीले आफ्ना दाँतले यानि कि सहन गर्न सक्ने गरी या त्यस्तो मोहित भएका कारणले त्यो दाँतले कछुवाको पीठलाई दाँतले समाउँदै हुनुहुन्छ। मानौ कछुवाको पीठमाथि शेषनागजीले भगवानको कथा, यो पवित्र कथालाई दाँतले लेख्दै हुनुहुन्छ। अब यो भाव स्पष्ट भयो।
एही विधि जाई कृपा निधि उतरे सागर तीर, जहाँ तहाँ लागे खान फल भालु विपुल कपिबीर।
यो सबै वर्णन गर्नुको अर्थ हो सेना भारी भरकम छ। यो सबैको अर्थले यही जनाउँछ धेरै संख्यामा सेना रहेको छ, जुन सेनाको गिन्ती गर्न सकिएको छैन। यही विधि यस प्रकारले जाई कृपानिधि, कृपानिधि भगवान श्री राम उतरे जाई सागर तीर, सागरका पारी सागरको तटमा उत्रनु भयो, पुग्नु भयो।
जहाँ तहाँ लागे खान फल,
अब सबै ठाउँमा जहाँ फल देखे त फल खान लागे। को भालु विपुल, धेरै, विपुल माने धेरै, अनेकौं भालुहरू कपिवीर रहेका उनीहरूले फलफुल देखेपछि खान लागे।
उहाँ निशाचर रही सशंका, जब ते जारी गयो कपिलंका, निज निज गृह सब करही विचारा, नहीं निशिचर कुल केर उबारा।
उहाँ यो समुद्रको किनारामा, यहाँ भन्नाले यतापट्टि समुद्रको किनारामा सबै सेना, बाँदरी सेना आइपुगेका छन्। उहाँ भन्नाले लङ्कामा, उतापट्टिवालाको यहाँ लङ्कामा निशाचर रही सशङ्का। अब पहिले त रावण हाम्रा राजा, हामी त विश्व विजेता, खो मस्तीमा रहन्थे। अरे राजा पनि बलशाली भएपछि प्रजालाई राम्ररी निद्रा आउँछ भाइ, किनकि उनीहरूलाई कस्तो लाग्छ भने हामीलाई के को भए, घर परिवारमा सबै मस्तले बसेका हुन्छन्। किन? अभिभावक सक्षम भएपछि घर परिवारमा अन्य सदस्यलाई चिन्ता हुँदैन। यस्ता ती राक्षसहरू अब के भए, पहिले निशङ्क रहन्थे, अब सशङ्क रहन्छन्। पहिले बिना शङ्काका सुत्थे, अब सशङ्क शङ्काले युक्त भएर कुन बेला अब यो बानर जस्तो अर्को आउने हो, कुन बेला अब आगो लगाएर हिँड्छ भन्ने शङ्का भयो नि त, सन्देह भयो नि त। आफ्ना अभिभावकत्वमा जुन गर्व थियो त्यो गर्वमा त आगो लगाएर गयो, त्यो गर्व त खरानी भयो।
जबदेखि,
कबदेखि भयो खरानी?
जब ते जारी गयौ कपिलंका,
जबदेखि त्यो एक बाँदर आएर यो लङ्कालाई जबदेखि यो जलाएर गयो, तबदेखि यो लङ्काका राक्षसहरूको मनमा शङ्का रहिरह्यो, मनमा भय लागिरह्यो।
निज निज गृह सब करही विचारा।
अब बाहिर भन्न सके पनि नसके पनि आफ्नो घरमा त कुरा गर्ने नै भए। सबैले घर घरभित्र आफ्नो परिवार बसेर त कुरा गर्ने भए।
निज निज गृह सब करही विचारा,
सबै आफ्नो घरमा बसेर विचार गरिरहेका छन् के
नहीं निशिचर कुल केर उबारा।
ए हामीले सुन्यौं यी बाँदरहरू त अनेक छन् यस्ता। एक्लो बानरले रावणकै सभाबाट सुरु गरेर फेरि अर्को सामुन्ने गरेको भए त हुन्थ्यो। रावणकै सभाबाट सुरु गरेर सारा लङ्कालाई डढाएर गयो एक्लो बानर। अब त हामीले सुनेका छौँ यस्ता त धेरै छन् भनेर, त यस्तो लाग्छ भाइ हामीलाई। नहीं निशिचर कुल केर, यसलाई राक्षसी वंशलाई अब नहीं केर उबारा, अब कोही यो यसको रक्षा गर्नेवाला उबार्नेवाला अब त हामीलाई कोही छ जस्तो लाग्दैन।
जासु दूत बल बरनि न जाई, तेहि आए पुरा कवन भलाई। दो तीन सन सुनी पुरजन बानी, मंदोदरी अधिक अकुलानी।
अब पठाएको मान्छे त यस्तो छ, कपी बाँदर रूप हो, पठाएको दूत त यस्तो छ, पठाउनेवाला कस्तो होला? अब चिन्ता गरे उनीहरूले, चिन्तन गरे। जसले पठाए अब ऊ आएको व्यक्ति जो दूतै यति बलशाली छ भने जसले पठायो त्यो कस्तो होला?
जासु दूत बल,
जासु जसको दूत बल, यो दूतको बललाई, दूतै त हो, दूतको बललाई बरनी न जाई, एक दूतैले सब उजाड गरेर राखिदियो यहाँ। त्यसैको बलका बारेमा पनि वर्णन गर्न सकिँदैन। अब त्यही आफै आयो भने के होला?
त्यही आए पुर कवन भलाई,
त्यही आयो ऊ आफै पुरमा आयो भने, नगरमा आयो भने कवन भलाई, अब भलाइ के होला? यानि कि के भलाइ होला, के हाम्रो भलो होला? अब यही सबै घर घरमा कुरा भइरहेको छ, सबका घरैमा यही किसिमको चिन्तन भइरहेको छ।
दूतिन सन,
अब राजाका पनि दूत फैलिएका छन्, रानीहरूका पनि दूतिनीहरू फैलिएका छन्। अब दूतिन सन, दूतिकाहरूबाट सुनि पुरजन बानी, सुनि सुनेर पुरजन नगरका नरनारीहरूको बानी बाणीलाई, आशयलाई, उनीहरूको मनमा रहेको डरलाई जब आफ्ना गुप्तचर एजेन्सीबाट त्यो मन्दोदरीले जानिन्,
मन्दोदरी अधिक अकुलानी,
मन्दोदरी ज्यादै व्याकुल भइन्। मन्दोदरी अधिक, अधिक भने ज्यादै, अकुलानी व्याकुल भइन्।
रहसी जोरी कर पति पग लागी, बोली बचन नीति रस पागी। कंत कर सहरी सन परिहरौ, मोर कहाँ अति हित हिया धरहु।
जब मन्दोदरीले गुप्तचर गुप्तचारिकाहरूबाट यस प्रकारको समाचार सुनिन्, ज्यादै व्याकुल भइन्। रहसी जोरी कर पति पग लागि, रहसीको अर्थ हो एकान्तमा, जोरी कर हात जोडेर, पग लागि रावणका चरण समातेर, बोली वचन यस प्रकारले बोलिन्, नीति रस पागी। जो वचन कस्ता थिए? नीति रसमा डुबेका मुछिएका, यानि नीति रसले युक्त भएका वचन बोलिन्।
कन्त कर सहरी सन परिहरहु,
हे कन्त, हे प्रिय, हे प्यारा, हे स्वामी, हरिसन करस, हरिसन भगवानसँग, भगवान श्री हरिसँग या भनौँ श्री हरिसँग करस परिहर हो। करस भने यो वैरको भावना, यो रिस राग जो छ, यो करसलाई, यो वैरको भावनालाई परिहर हो, यसलाई त्याग गरिदेऊ, त्याग गरिदिनु हो। मोर कहा, जो मैले भनिरहेकी छु, यो मैले भनेको कुरा अति हित, यो मैले त्यत्तिकै भनेकी होइन, धेरै विचार गरेर अति हित, धेरै कल्याणकारी यो कुरा मैले भनेकी छु। हिय धरहु, यसलाई आफ्ना हृदयमा धारण गर्नु हो। धारण गरेर श्रीहरिका साथमा जो हजुरको वैर उत्पन्न भएको छ, यो वैरलाई परिहरहु, यसलाई त्याग गरिदिनु हो। समुझत जासु दूत कै करनी, श्रवई गर्भरज नीचर घरनी, तासु नारी निज सचिव बोलाई, पठवहु कंत जो चाहु भलाई। कि हे स्वामी, मैले यी कुरा सबैको कल्याणका लागि गरेकी छु, मेरा यी कुरालाई आफ्नो हृदयमा धारण गर्नुहोस्। अब सुन्नुहोस् त, समुझत जासु दूत कै करनी, जसको दूतले गरेको कर्नीलाई समुझत, दूतले गरेको कार्यलाई सम्झने बित्तिकै नै श्रवै गर्भ रजनीचर गरे, मात्र अहिले सम्झे पनि उनीहरूको गर्भमा रहेको त्यो गर्भ चाहिँ स्खलित हुन्छ, गर्भ खसिरहेका छन्, गर्भ तुइरहेका छन्। के कारणले? मात्र त्यस बेला त्यो दूत आएर यसरी यहाँ सब विध्वंस गरिगयो भनेर यो स्मरणै गर्नाले, सम्झनाले मात्रै पनि गर्भ खसिरहेका छन्। यसको अर्थ के हो? यसको अर्थ यो हो, त्यो दूतकै भय मनभित्र बसेको छ। भयले भयभीत यदि भएका छन्, अहिले पनि यो घटनालाई सम्झेर गर्भसम्म खस्ने काम भएको छ। तासु नारी, अब एक काम गरिदिनुहोस्, तासु नारी श्री रामकी स्त्रीलाई, तासु श्री रामकी या त्यसका नारी नारीलाई निज सचिव बोलाई पठवहु, आफ्नो सचिवलाई बोलाउनुहोस्, आफ्नो मन्त्रीलाई बोलाउनुहोस्, मन्त्रीलाई बोलाएर पठवहु पठाइदिनु हो। कन्त हे स्वामी यसो गरिदिनुहोस्, मन्त्री बोलाएर त्यसकी स्त्रीलाई फिर्ता दिइदिनु हो। यो मैले किन भनेकी छु? जो चाहु भलाई, यदि हजुरले सबैको भलो चाहनुहुन्छ भने यसो काम गरिदिनुहोस्, तुरन्त बाहिरको त्याग गरिदिनुहोस् र त्यसकी स्त्रीलाई फिर्ता पठाइदिनुहोस्। तव कुल कमल विपिन दुखदाई, सीता सीत निशासन आई, सुनहु नाथ सीता बिनु दीने, हित न तुम्हार शम्भु अज कीने। तव कुल कमल विपिन दुखदाई सीता। सीता कस्ती भएर आएकी छिन्? तव कुल कमल विपिन दुखदाई, हजुरको कुल रूपी कमलको विपिन माने वनलाई दुख दिनेवाला यी शीत निशा सम आई। यी सीता, शीत निशा, शीत माने पालो पर्ने वाला रात्रिका समान, जाडो ज्यादा हुने वाला रात्रिका समान यी आएकी छिन्। यसले हजुरका कमल रूपी जो वन छ यी सबै कमल पुष्पलाई यो शीतले समाप्त पारेर जाने हो, यानि कि कोही पनि बाँच्ने आधार केही छैन। सुनहु नाथ, यो तुषारो रूप भएकी, यो शीत रूप भएकी यो सीतालाई जति चाँडो हुन्छ हटाइदेऊ। सुनहु नाथ, हे नाथ, यो शीत रूपी सीतालाई बिनु दिने यदि हटाउनु भएन भने यो कमलको वन, यो के रूपी कुल रूपी कमलको जो वन छ यो सबै नष्ट भएर जानेछ। सीता बिनु दिने, सीतालाई दिनु भएन भने हित न तुम्हार, हजुरको कल्याण कुनै पनि किसिममा हुन सक्दैन। अब यहाँ स्पष्ट कुरा भयो, सीताजीलाई फिर्ता नदिकन तुम्हार न हित, हजुरको हित हुन सक्दैन। अब भन्नुहोला म त शिवजीको भक्त हुँ, म त ब्रह्माजीबाट वर प्राप्त गरेको हुँ, शम्भु अझ किने। ल शिवजीले नै सहयोग गरे पनि, किने गरे पनि, अझ ब्रह्माजीको यो वरदान हजुरका लागि फलदायी भए पनि यसले केही हजुरको रक्षा गर्न सक्ने होइन। वा यसरी भनौँ, ब्रह्माजीले शिवजीले हजुरको रक्षा गर्ने भए पनि या गरे पनि हजुरलाई यसबाट कल्याण हुने छैन, हजुरको भलो हुने छैन। ब्रह्मा शिवको उपस्थिति भए पनि हजुरको कल्याण हुँदैन। हित न तुम्हारो भनिदियो सिधै, तुम्हारो हजुरको हित हुँदैन। राम मान अहिगन सरिस निकर निशाचर भेक, जब लगी ग्रसत न तब लगी जतनु करहु तजिटे। भ्यागुताहरूलाई सर्पले आफ्नो आहारा बनाउँछ। यो उदाहरणको रूपमा मन्दोदरीले भन्दैछिन्, राम मान अहिगन, श्री रामका बाण के हुन्? अहिगन, अहि माने सर्प, गण माने समूह। श्री रामका बाण त सर्पका समूह हुन्। जब ती बाण चल्छन् हजुरका यी निशाचरी सेना निकर निशाचर, निशाचर निकर माने समूह, यो सेना के हो? भेक। भेकको अर्थ हो भ्यागुता। त्यही त भ्यागुताका समान हुने हुन्। श्रीरामका बाण आउने बित्तिकै यी सबैलाई निलेर नष्ट गरेर जानेछन्। जब लगी ग्रसत न, जब लगी ग्रसत न, जबसम्म सर्परूपी बाणले जबसम्म हजुरको यो सबै निशाचर रूपी यी भ्यागुताहरूलाई ग्रहण गर्दैन, ग्रसत न को अर्थ भयो निल्दैनन्, निलेर समाप्त जबसम्म पार्दैनन्, जतनु करहु तजी टे, तबसम्म यो कुनै उपाय अरू छैन। त्यसैले जतनु करहु, हे प्यारा, हे पतिदेव, अहिलेदेखि नै आफ्नो कुलको रक्षाका लागि जतनु करहु, जतनु गर्नुहोस्। जतनुको अर्थ के भयो? यत्न, प्रयत्न गर्नुहोस्, केही न केही काम गर्नुहोस् ताकि यो विरोध समाप्त होस्। तजी टेक, टेक माने आफ्नो आधारलाई त्याग गरेर। आधार के हो? रिस, क्रोध, वैर, अभिमान, आफ्नो म यस्तो बलशाली हुँ भन्ने अहंकार त हो नि त। यहाँनिर शब्द के छ? तजी टेक, टेक माने यो आधारलाई, जो हजुरको अहंकार छ यो अहंकारलाई त्याग गरिदिनु हो। मन्दोदरीले यहाँ हैन धेरै स्थानहरूमा पटक पटक दिनहुँ श्री रामजीको सेना समुद्रको किनारामा पुगेदेखि दिनहुँ श्री रामजीसँग वैर नगर्न आफ्ना पतिदेवलाई सम्झाएकी छिन्। रावण कहाँ सम्झनेवाला फेरि? रावणलाई यही भनेकी छिन् कि वैरको त्याग गरिदिनुहोस्, यो सीतालाई यहाँ राखेर कुनै भलो हुनेवाला छैन, जति शीघ्र हुन्छ यसलाई फिर्ता गरिदिनुहोस्। श्रवण सुनि सठ ताकर बानी, बिहसा जगत विदित अभिमानी, सभय स्वभाव नारी कर साचा, मंगल महु भय मन अति काचा। मन्दोदरीले जहाँ पनि नीतिका वचन बोलेकी छ, नीति अनुसार चाहिँ के गर्नुपर्छ यसै प्रकारको अनुरोध रावणसँग गरेकी छिन्। तर रावण आफ्नो अहंकारबाट तल ओर्लिन मानेकै छैन। श्रवण सुनि, श्रवण सुनि, जब यी कुराहरूलाई रावणले सुन्यो, सठ सठ भने त्यो दुष्ट यहाँ जब त्यहाँ कुरा मान्दैन, नीतिका कुरालाई बुझ्दैन भनेपछि तब यहाँ शब्द के प्रयोग गरियो? सठ त्यो दुष्टै हो। ताकरी बानी, यस प्रकारको कुरालाई श्रवण सुनि आफ्ना कानबाट सुनेर बिहसा। रावणको पहिलो प्रतिक्रिया के छ? बिहसा, हाँस्न लाग्यो। अब किन यो हाँस्यो? आफ्नो ताकतमा, आफ्नो बलमा म त विश्व विजेता हुँ, यही भन्ने त हो। बिहसा भनेर पहिले लेख्नुभयो, हाँस्यो। अगाडि दिनुभयो जगत विदित अभिमानी, सारा संसारलाई यो थाहा छ यो अभिमानी हो। त अभिमानी व्यक्तिले कहिले पनि अर्काको नीतिको कुरालाई मान्दैन। उसले आफ्नै अहमभावलाई, आफ्नै अहंकारलाई, आफ्नै अभिमानलाई श्रेष्ठ मान्दछ। अभिमानी व्यक्तिले नीतिको पालना गर्दैन। सभय सभय स्वभाव, अब के भन्छ? सभय स्वभाव, यो स्वभाव तिमीहरूको कस्तो हो? सभय सधैँ डराइरहने, डरपोकै स्वभाव हो। नारी कर साचा, यो बनावटै तिमीहरूको यस्तो छ, जहाँ तिम्रो स्वभाव कस्तो भयो? डरवाला भयो, डर मान्नेवाला भयो। यो साँचा साँचा बनेको अर्थमा लिनुहोस् वा साँचालाई यो सत्य कुरा हो कि स्त्रीहरूको स्वभाव यो डरपोक रहेको हुन्छ। मंगल महु, अरे म त्यस्ता राजा कि यति सुन्दर स्त्रीलाई लिएर आएको छु, यो मंगलको बेलामा, मंगल सोच्ने बेलामा मंगल महु, मंगल महु, यो त मंगल मान तिमी कि म यसरी आफ्ना चलाकीले म लिएर आए। भय मन अति काचा, आफ्ना मनमा भय राख्छौ, भय मन, मनमा के राख्यौ? भय राख्यौ। कस्तो भय? अति काचा। यसले यो थाहा पाइन्छ यो तिम्रो मन, यो तिम्रो भाव कस्तो छ? ज्यादै काचो छ, ज्यादै कमजोर छ, ज्यादै डराएको छ। यो मंगलको बेला हो, मंगलको बेलामा डरपोक बन्नु हुँदैन। यो भन्दै रावण हाँस्न लाग्यो। जो आवई मर कट कटकाई, जियही बिचारे निशिचर खाई। कम पहिलो कप जाकी त्रासा तासु नारी सभेत बढी आशा। अब मन्दोदरीले जो निवेदन गरी कि हे प्रभु, हे स्वामी, हे प्यारा, उनीहरूको सेना बडा बलवान छ, भयंकर सेना छ, करोडौंको संख्यामा बाँदर भालुहरू आइरहेका छन्। एकले त उदाहरण दिएर गयो, यहाँ एकको उदाहरणबाट हामीले बुझ्नु पर्यो कि परेन? एकैले हजुरको उपस्थितिमा सारा लङ्कालाई चौपट गरेर गयो। यस्ता त करोडौं आइरहेका छन्, भोलि सम्झनुहोस् त के होला। अरे आउन्देऊ भन्छ रावणले, आउन्देऊ। जो आवई, यदि ये आए, मरकट कटकाए। अरे यहाँ त आहारा खोज्नु पनि बडा मुस्किल भइरहेछ, यति ज्यादामा हाम्रा राक्षस सेनाहरू यहाँ रहेका छन्। मरकट कटकाई, कटकाई भने यो बाँदरहरूको सेना, कटक भन्छ सेनालाई, मरकट बाँदर, कटक सेना, बाँदरहरूको सेना आउँछ भने आउन देऊ। जियही बिचारे निशिचर खाई, यो बाँदरहरूको सेना आएपछि निशिचर खाई जियही बिचारे, मेरा यी बेचारा यी राक्षसहरू यहाँ छन्, यिनीहरूलाई जीवन निर्वाहको लागि के गर्नेछ? आफ्नो भोजनको आवश्यकता छ, अनि बाँदर झन् ज्यादा स्वादिष्ट भोजन प्राप्त गर्नेछ। जियही बिचारे निशिचर खाई, यहाँको यो राक्षसी सेनाले ती बाँदरहरूलाई खाएर आफ्नो जीवन निर्वाह गर्नेछन्। अरे के तिमीलाई थाहा छैन, मेरा दरबारमा देवताहरू हात जोडेर उभिएका हुन्छन्। लोकप, लोकप माने लोकपालहरू, कम्पहि लोकप, लोकपालहरू त काँपिरहेका हुन्छन्, डरले टाउको माथि उठाउँदैनन्, हात जोडेर उभिएका हुन्छन्, बसेका पनि हुँदैनन्, हात जोडेर उभिएका इसाराको प्रतीक्षा गरिरहेका हुन्छन्। लोकपालहरू यी दिशाहरूका स्वामी कम्पहि काँपिरहेका हुन्छन्। जाकी त्रासा, जाकी कसको डरले? अरे मेरो डरले। जाकी भन्नाले आफ्नो लागि भनेको हो। जाकी त्रासा, त्रासा डर भय, जसका डरले लोकपालहरू काँपिरहेका हुन्छन्, हात जोडेर दरबारमा उभिरहेका हुन्छन्। अब यस्तो नभन्नु दोबारा, कहीँ बाहिरका मान्छेले सुनिदियो भने मेरो डरले लोकपालहरू काँपिरहने अनि मेरी पत्नी चाहिँ यहाँ यसरी डराएर हरण गरेर ल्याए कि श्रीमतीलाई फिर्ता गरिदियो भन्ने यो बाहिर सुनेपछि यो त मेरो हाँसो हुन्छ, यसकी श्रीमती पनि कति डराउने रहेछ भनेर। जाकी त्रासा, जसको त्रासले लोकपालहरू काँपिरहेका हुन्छन्, तासु नारी त्यसकी श्रीमती सभीत डराएकी छे या डराइरहेकी हुन्छ, बढी हाँसा। यो त हाँसोको कुरा हुने भयो, कमसेकम मेरो लाज त नगराऊ बाहिर। जो आवई मर कट कट काये जियही विचारे निशिचर खाए, कम्पहि लोकप जाकी त्रासा, तासु नारी सभीत बढी हासा। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति।
वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ओम नमः। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। प्रणाम।